हालेलुया। परमेश्वरलाई धन्यवाद छ। र आजको यो सुन्दर समय तपाईँ महान परमेश्वर, जीवित परमेश्वर हामी हरेकको साथमा बास गर्नुहुने र आज मत्ती 18:20 पद अनुसार पनि उहाँ हामीसँग हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। आमेन। म चाहिँ आज तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउन पाउँदा एकदमै खुसी छु। यो मेरो लागि चाहिँ एकदमै स्मरणीय समय हुनेछ। प्रवासी नेपाली क्रिस्चियन मण्डलीले जब 14औं वार्षिक सम्मेलनहरू, एकता सम्मेलनहरू गरिसकेका थियो र अनि त्यो चाहिँ कोभिड-19 पहिले अथवा कोभिड-19 पछि चाहिँ हामी एकसाथ यसरी भेला हुन सकेका थिएनौँ। र आज जुबेल मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। हामी जस्तो अवस्थामा पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ र यो समय चाहिँ हामीले आज पाएका छौँ र यो प्रकारले पनि हामी प्रभुको महिमा गर्न पाएका छौँ। हाम्रो चार मण्डलीहरू यहाँ भेला हुनुभएको छ र अरू ठाउँहरूबाट पनि, टाढा टाढाबाट पनि हाम्रो प्रवासी नेपाली क्रिस्चियन मण्डलीमा उहाँहरू आउनुभएको छ र यो सबै कुराहरू प्रभुको महिमाको निम्ति नै हो। र यो मण्डली प्रवासी नेपाली क्रिस्चियन मण्डलीको बारेमा कुरा गर्नुपर्दा म तपाईँहरूको बिचमा एउटा वचन लिएर आएको छु। अनि यो वचन पढ्नका लागि विशेष हामी यहोशूको पुस्तकमा जानेछौँ। आज मैले धेरै लामो गरेर पदहरू लिएर आएका थियो। हामीले यो वचनलाई सबै सायद समयले अलिकति समय काटिसकेको छ, 12:30 भएको छ। अनि यो समय, आजको वचनको समय चाहिँ 1 घन्टा 45 मिनट हो। हजुर, 45 मिनट मात्रै हो है त। अनि यो समयमा चाहिँ 45 मिनट हामीले परमेश्वरको वचन सुन्नेछौँ। योभन्दा म धेरै लामो गर्ने छैन। जब इजरायलीहरूको जीवनमा परमेश्वर उहाँहरूसँग हुनुहुन्थ्यो, आमेन। इजरायलीहरूलाई चाहिँ जब मिश्रबाट डोराउँदै डोराउँदै दुध बग्ने मह बग्ने देशमा पुर्याउनको लागि परमेश्वरले डोराइरहनु भएको थियो र अनि त्यहाँ अगुवाहरू हुनुहुन्थ्यो। अनि त्यो अगुवाहरू आज प्रवासी नेपाली क्रिस्चियन मण्डली पनि छ र सुरुदेखि पनि हुनुहुन्थ्यो र अब नयाँ अगुवाहरू पनि हुनुहुन्छ। हालेलुया। हालेलुया। हामी यहोशूको पुस्तकमा यहाँहरूले हेर्न सक्नुहुन्छ। यहोशू 4:1-7 पदसम्म।
सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसकारण इस्राएलीहरूबाट यहोशूले कुलै पछिको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाऊ र इस्राएलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याऊ। तिमीहरूका बीचमा यो एक चिन्ह रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको मतलब के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो, यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इस्राएलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। आमेन।
हालेलुया। हालेलुया। ती ढुङ्गाहरू इजरायलीहरूको सामुन्ने सदाको लागि स्मरण रहनेछन्। अब म थोरै भिडियो देखाउन चाहन्छु, म धेरै लामो बोल्दिनँ। यहाँहरूको बिचमा यो भिडियो आउनेछ। यो भिडियो मैले धेरै लामो देखाउने इच्छा हुँदाहुँदा पनि थोरै भिडियो मैले तपाईँहरूको बिचमा ल्याएको छु। यो अनि उहाँ चाहिँ सुरुमा प्रवासी नेपाली ख्रिस्टीय मण्डलीमा एउटा सुरु गर्दाखेरिको पास्टर हुनुहुन्छ। कतिजनाले चिन्नु भएको छ? 1 2 3 4 जना 5 जना, यता 5 6 जना, यस्तै 10 जनाभन्दा कम्तीले अरूले चाहिँ चिन्नु भएको रहेछ। उहाँ चाहिँ खेम पावल हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिनुभएको छ, म खेम पावल हो भनेर, तर यहाँ आवाज छैन होइन? हजुर, आवाज छ? हजुर हजुर,
ख्रिस्ट नाममा सबैलाई जय मसीह चढाउँछु। मेरो नाम चाहिँ खेमबहादुर पावल हो। म दमाम मण्डली र सम्रानीमा पास्टरको काम गरिराखेको छु। विशेष गरी जो आज यो हाम्रो सम्रानीका भाइहरूले जो कार्यक्रम राख्नुभएको थियो, त्यहाँनिर हाम्रो धेरै भाइहरू, नयाँ भाइहरू पनि उपस्थित हुनुहुन्थ्यो। ती भाइहरूलाई सुसमाचार सुनाउनका लागि हामीले यो प्रोग्राम राख्नुभयो र हामीलाई धेरै सम्मानित रूपमा उहाँहरूले आदर गर्नुभयो। त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो सम्रानीका मण्डलीका भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र आउँदो समयहरूमा पनि यसै तरिकाले हाम्रा भाइहरूले यो कार्यहरू, परमेश्वरको कार्य गरि नै राख्नुहुनेछ र परमेश्वरमा आगे बढ्दै राख्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। र हाम्रो भाइहरू आगे बढ्दै हुनुहुन्छ, धेरै जोसिलो र जाँगिरो भएर परमेश्वरको कार्यहरू गरिराख्नु भएको छ यो साउदी अरबमा। र यो साउदी अरबमा सेवा सुरु भएको यानि 1999मा यो सेवा सुरु भएको हो। र प्रभुले म जस्तो एउटा तुच्छ प्राणीबाट उहाँले सेवा सुरु गर्नुभयो र 2 4 जना 5 जना 6 जना गर्दा गर्दै उहाँले बढ्दै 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 आज धेरै जग्गा हाम्रो नेपाली सङ्गतिहरू चलि नै राखेको छ। यो कृपा परमेश्वरबाट पाएँ और परमेश्वरले यो कृपा गर्नुभयो। त्यसको लागि परमेश्वरलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद चढाउँछु। यसै गरी धेरै भाइहरू यस्तै भावना राखेर परमेश्वरमा आगे बढ्नु भन्ने इच्छा राख्दछ। परमेश्वरलाई धन्यवाद होस्। मेरो वक्तव्य यहीँसम्म टुङ्ग्याउँछु। परमेश्वरलाई धन्यवाद होस्। सबैलाई जय मसीह।
उहाँ हुनुहुन्छ खेम पावल हो। सुरुको उहाँले के भन्नुभयो, 1999मा सुरु गरेको यो सङ्गति हो। 1999मा सुरु गरेको सङ्गति जब अनि त्यसलाई निरन्तरता हुन सकेन, पछि आएर हामीले फेरि प्रवासी नेपाली ख्रिस्टीय मण्डली सुरु गऱ्यौँ सम्रानीबाट। अनि सम्रानीबाट सुरु गर्दै जाँदाखेरि चाहिँ अनि दमाम मण्डली सुरु हुन गयो। अनि यो दमाम मण्डली सुरु हुनको लागि अनि यो बेला चाहिँ धेरै कुराहरू छ, तर त्यो भेटीहरू चाहिँ कसरी सङ्कलन भयो भनेर यहाँ थोरै बताएको छ। हजुर, केही गर्नुहोस्।
सबै दाजुभाइहरू मिलेर हामीले यो स्व इच्छा भेटी उठाउँदाखेरि मण्डलीको स्थापित गर्नको लागि स्व इच्छा भेटी उठाउँदा जम्मा 1789 भएको थियो। त्यसमध्येबाट हाम्रो दमाम मण्डलीको लागि जुन खर्च भएको छ, खर्च भएको भयो र नभएको चाहिँ हामी दमाम मण्डलीलाई पनि बुझाइदियो है। अनि कोठा भाडाको लागि महिनावारी 20 रियालको दरले उठाउँदाखेरि जनवरीदेखि जुलाईसम्मको 1486, 1486 भएको थियो। अनि यो चाहिँ सम्रानी मण्डलीले पनि उठाएको हो, त्यो पनि दमाम मण्डलीलाई हामीले बुझाइसकेका छौँ। र सम्रानीका हरेक हप्ताको भेटी जम्मा यो 43 हप्ता भएको छ। हिजो हामी बसेदेखि 43 हप्ता हामीले भइसक्यो। त्योभन्दा पहिले पनि हामीले सेवा सुरु गरेको हो, तर भेटी उठाउने चाहिँ 43 हप्ता भइसकेको छ। त्यसमा हप्ता भेटी उठाउनको लागि सम्रानी मण्डलीमा 1704 रियाल भएको थियो। त्यसमध्ये अनि दमाम मण्डलीलाई चाहिँ 1100 हामीले दमाम मण्डलीलाई दिएको छ नयाँ कोठा लिनको लागि। बाँकी हामीसँग अहिले अनि यो कार्यक्रमको खर्च छुटाएर हामीसँग अझै 504 रियाल बाँकी नै छ। हस् त।
2006 सालमा सङ्गति भएको थियो। 1998मा सङ्गति भएपछि अनि बिचमा हामी ग्याप भयौँ। अनि त्यो ग्यापको समयमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हाम्रो इन्डियन ब्रदरहरूले सम्हाल्नुभयो। अनि त्यो बिचको 5 वर्ष चाहिँ अनि इन्डियन ब्रदरहरूसँग सङ्गति गर्दै हाम्रो नेपाली दाजुभाइहरू अघि बढ्दै हुनुहुन्थ्यो। अनि बिचमा आएर हाम्रो खेम्पावन चाहिँ सम्रानी मण्डलीमा अब यहाँ पनि सङ्गति सुरु गर्नुपर्छ भनेर आउनु भएपछि हाम्रो पास्टर कालेब हामी त्यहाँ भेट भयौँ र त्यहाँ सङ्गति सुरु भएको। त्यहाँ सङ्गति 2006 सालदेखि है, 2006 सालदेखि सुरु भएको। तर भेटी उठाउने चाहिँ 14 डिसेम्बर 2006 देखि भेटी उठाउने सुरु भएको है। त्यस कारणले जनवरी 2007मा दमाम मण्डली अनि साउदी रियाल 300मा कोठा लिएर सङ्गति सुरु गर्नुभयो है। त्यस कारणले आजको समयसम्म जुन 2006देखि अनि 2023सम्म परमेश्वरले हामीलाई प्रवासी नेपाली क्रिस्टीय मण्डलीमा डोराउँदै डोराउँदै यहाँसम्म आइपुग्यौँ। हालेलुया है। अनि यो समयमा हामी हेर्नेछौँ, यो चाहिँ 11, यो समयमा चाहिँ पहिलो प्रवासी नेपाली क्रिस्टीय मण्डलीले एकता सम्मेलन सुरु गर्नुभएको थियो। अनि त्यो एकता सम्मेलनमा हाम्रा अगुवाजीहरू चाहिँ भजन गाउँदै हुनुहुन्छ। थोरै यो भजन क्लिप हो। यो हाम्रो पास्टर कालेब है, डिकन विशु।
नतिजा यही हो, 26 नम्बर ल्याएर सम्रानी मण्डली पहिलो, 25 नम्बर ल्याएर जुबेल नुवा क्रिस्चियन मण्डली दोस्रो र 18 नम्बर ल्याएर दमाम क्रिस्चियन मण्डली तेस्रो स्थानमा अनि पुग्न सफल हुनुभएको छ। एकचोटि ताली बजाएर।
हालेलुया। त्यो बेलाको एकता सम्मेलन, पहिलो एकता सम्मेलन है।
हाम्रो भाइ यहाँनिर रोमा पनि भेटे। त्यो समयमा तब हामीले चाहिँ
ओके, I stop एकछिन। त्यो पहिलो एकता सम्मेलन हामीले दमाम मण्डली भवनमै हामीले गरेका थियौँ। त्यतिखेर पनि यस्तो गर्मी थियो, हामी धेरै यसरी नै धेरै अनि बाक्लो उपस्थितिमा हामीले त्यो सङ्गति गऱ्यौँ र त्यो एकता सम्मेलन सुरु भयो। त्यो एकता सम्मेलनमा एउटा कप राखिएको थियो। अनि त्यो कप चाहिँ 3 सालसम्म राउन्ड गर्ने, 3 सालसम्म लगातार जित्नेले चाहिँ अनि त्यो कपलाई राख्न पाउने। अनि एकचोटि पहिलोचोटि चाहिँ सम्रानीले जित्यो, अनि त्यहाँदेखि आएर दमामले जित्यो, अनि जुबेलले एकचोटि ल्याउनु भयो होइन, जुबेलले पनि एकचोटि जित्नुभयो। यसरी फेरि दमाममै रह्यो। आखिरमा चाहिँ दमामले थर्डमा आउने दमाम मण्डली आखिरमा सिल कब्जा गर्न पुग्यो। हालेलुया। अनि यसरी सुरु भएको। अनि जुबेल मण्डली हामीले सुरु गर्ने क्रममा हामी 2009 सालको बेलुका हामी यहाँ आएका थियौँ। अनि त्यो क्लिप चाहिँ मैले राख्न खोजेको, तर मेरो अर्को कम्प्युटरमा परेछ। अनि त्यो हाम्रो एल्डर हर्क थुलुङको कोठामा हामीले त्यो सुरु गरेको 2009को बेलुका हामी पास्टर कालेब र म आएको थिएँ र हाम्रा दाजुभाइहरू यहाँ धेरै हाम्रो एल्डर धन बहादुर हुनुहुन्छ, उहाँले बटुलेर त्यो दिनमा हामी रातभरि सङ्गति गऱ्यौँ र 2010मा जुबेल मण्डलीको उपस्थिति, जुबेल मण्डलीमा हामीले जुन कार्यक्रमहरू गऱ्यौँ अनि त्यो सुरुको दिनहरू हामीले कस्तो प्रकारले सुरु गऱ्यौँ त्यो त सबै हेर्नको लागि धेरै समय चाहिन्छ। त्यस कारण त्यो दिनको उपस्थितिका जति पनि जनहरू हुनुहुन्छ, मैले त्यो कोठाको भिडियो चाहिँ ल्याउनु पाएन, फोटोहरू ल्याउनु पाएन, किनभने मैले त्यो कम्प्युटर चाहिँ घर लैसकेको थियो। तर अनि 2011 सालमा अनि पहिलो वार्षिक उत्सव मनाउनु भएको थियो जुबेलले, अनि त्यही क्लिप हो यो। अनि त्यसमध्येमा सम्मानित हुने धेरै दाजुभाइहरू अथवा हाम्रो पास्टर अगुवाहरू हुनुहुन्छ, तर मैले मेरो लागि मात्रै राखिदिएको छु है। अनि यो सम्मानित एकचोटि हेरिदिनु होला।
यसमा अझै हातेमालो गरेर हामीहरू जाउँ भनेर चाहिँ उहाँले त्यो सहायता गर्नुभयो र उहाँको लागि पनि हामी यस जुबेल मण्डलीले उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ है।
सुखबहादुर हुनुहुन्छ, धनबहादुर हुनुहुन्छ, एल्डर धनबहादुर।
उहाँले हामीलाई चाहिँ यसरी एउटा साथ दिनुभयो, सल्लाह दिनुभयो, हामीलाई एक त्यो हामीलाई विचलित हुनुबाट बचाउने उहाँको ठुलो भूमिकाहरू छ। त्यस कारणले चाहिँ म उहाँलाई स्वागत गर्दछु।
यो म तर पछाडि अलिअलि थियो।
धन्यवाद हो। हामीलाई क्यासेट सिडीहरू बनाएर हाम्रो हरेक प्रोग्रामको चाहिँ रेकर्ड राखेर हामीलाई दिनुभएको छ। त्यसको लागि परमेश्वर उहाँलाई प्रशस्त आशिष दिनु र उहाँलाई पनि आशिष दिनु।
पास्टर अर्को ग्रुप धेरैले चिन्नुहुन्छ होला, पास्टर राजु लामा चिन्नुहुन्छ? के गर्दै हुन्छ? ओके, यो चाहिँ कहाँको हो चिन्नुहुन्छ? हजुर, अलासा आफू है। हजुर, ल हामी त्यसलाई सिधाउँदैछौँ। अनि हामी हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डली साउदी अरबले हाम्रो डिकन बोर्डमा एउटा सरसल्लाह गरिकन हुन्छ नि त हामी काठमाडौँमा पनि हाम्रो मण्डली सुरु गरौँ। अनि त्यो क्रममा हामी चाहिँ जग्गा हेर्नको लागि चाहिँ घुम्दैछौँ। यो ठाउँमा नारायण थान एरियामा हो यो हामी घुमेको। नारायण थान त्यो विष्णुमती पुलदेखि छेउछेउ लाएर हामी हिँड्दैछौँ। यहाँ चाहिँ म, हाम्रो पास्टर रुबेन हुनुहुन्छ, पास्टर महेश हुनुहुन्छ, एल्डर सुरज हुनुहुन्छ। उहाँ चाहिँ यो जग्गा धनी रहेछ। हामी उहाँसँग नि केही कुराहरू गऱ्यौँ। अनि त्यहाँको कुराहरू हामी बुझ्दै जाँदाखेरि चाहिँ बुझ्दै गऱ्यौँ यहाँको सबै कुराहरू जग्गाको समय जुन जग्गाहरूलाई हेरेर अनि हामी एकता मिलाप मण्डली निर्माण गर्नुपर्छ भन्ने एउटा सरसल्लाह भएपछि यो पहिलो एकता मिलाप मण्डली अनि यो चाहिँ कोठा भाडामा लिएर सुरु गरेको मण्डली हो। अनि उहाँ हाम्रो डिकन कुमार पनि हुनुहुन्छ है, म पनि छु। अनि यो चाहिँ उर्लाबारी है, दोस्रो एकता मिलाप मण्डली है, यो दोस्रो एकता मिलाप मण्डलीको उद्घाटनको समयमा हो। यो चाहिँ उद्घाटनको समय 18/2019 भएको यो कार्यक्रम, यो उद्घाटनको समय। मानियल आशिष चक्र मगर धेरैजना हुनुहुन्छ। अनि यो चाहिँ त्यो बेलाको अभिषेक कार्यक्रम हो। अनि यहाँ चाहिँ अभिषेक कार्यक्रम हुँदैछ। अनि त्यहाँ त्यो बेलामा चाहिँ हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डलीमा अभिषिक्त हुनुभएको पास्टरज्यूहरू हुनुहुन्छ र दार्जिलिङबाट पनि आउनुभएको छ। अनि त्यहाँका छिमेकी मण्डलीबाट पनि पास्टरहरू आउनुभएको छ। अनि त्यो बेलामा एल्डर पास्टर हाम्रो आइबी एल्डर हुनुहुन्थ्यो, उहाँको श्रीमती, अनि पास्टर अभिषेक भयो। अनि डिकनमा हाम्रो युवराज हुनुहुन्थ्यो, उहाँ चाहिँ एल्डर हुनुभयो।
अनि यो चाहिँ चितवन टाँडी है, चितवन टाँडीको यो सङ्गति हो। अनि त्यो ठाउँमा गिटार पनि थिएन। अनि हाम्रो डिकन कुमार गुरुङले अनि यो एउटा यसरी झाली बजाएर अनि प्रभुको स्तुति गर्ने समयमा टाँडी है। यो एकता बेला मण्डली 3 यो युवराजले अहिले चलाउँदै हुनुहुन्छ है। अब त्यो समयसम्म हामीले प्रवासी नेपाली ख्रिस्टीय मण्डलीमा यो कोठा भाडा चाहिँ यहाँबाट दिइरहेको थियो। प्रवासी नेपाली ख्रिस्टीय मण्डलीले यो भाडा चाहिँ दिइरहेको थियो। त्यहाँ पनि यसरी प्रभुको स्थिति भइरहेको छ। अनि आज प्रवासी नेपाली ख्रिस्टीय मण्डलीले अनि यहाँ मण्डली भवन बनाउनु पर्छ भनेर जुन कुराहरू आएपछि त्यहाँ 1,10,000 हामीले सहयोग गरेका थियौँ। अनि यो 1,10,000 के हो त भन्दाखेरि चाहिँ टिनको छाना र टिनकै बार बनाउनेको लागि भनेर भनेको छ। त्यस कारणले यो समय म त्यहाँ पुग्यौँ, कस्तो बनाएको छ त भन्दाखेरि अनि यो हाम्रो सुखबहादुर भाइ र हामी त्यो मण्डली भवन बनाएको समयमा पुग्यौँ र पछि हामी त्यसको उद्घाटनको समयमा हामी जाने कुराहरू भइरहेको त्यतिखेर चाहिँ कोभिड-19 लकडाउन सुरु भयो। अनि यो चाहिँ त्यो भवन बन्दै गरेको भवन हो। टिनकै छाना आधा गाह्रो हालेर अनि यो टिनको बार लगाएको छ। त्यहाँ पनि प्रवासी नेपाली ख्रिस्टीय मण्डलीले एउटा काम, प्रभुको कामहरू गर्नुभएको छ। अनि यो भित्र केही पनि भएको छैन, भर्खरै बन्दै गरेको समय हो। ल, एकदमै खुसी लाग्यो। यो हाम्रो जौवारी सुखबहादुर भाइ, म आज यो मण्डली भवन डाइरेक्सन भइरहेछ, एकदमै खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद। हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डलीलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, सिद्धियो है। परमेश्वरलाई महिमा, परमेश्वरलाई धन्यवाद। हामी एकचोटि ताली बजाउनेछौँ। आज यो ठाउँमा अनि यो छोटो भिडियो तपाईँहरूको बिचमा बोल्न देखाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छ। किनभने परमेश्वरले हामीलाई जसरी इजरायलीहरूको जीवनमा जसरी डोराउनु भयो, आज प्रवासी नेपाली ख्रिस्टीय मण्डलीलाई पनि यसरी नै डोराउनु भयो। हालेलुया। यसरी नै डोराउनु भएर आज हो बिचमा ग्याप भए तापनि 1998देखि सुरु भएको सङ्गति हो यो। 2006 साल 2006मा फेरि जाग्यो अनि त्यहाँबाट फेरि सुरु भएको आज प्रवासी नेपाली ख्रिस्टीय मण्डली यसरी प्रभुको महिमा गर्दैछ। हालेलुया। आज यी सबै हुनुको एउटै कारण छ कि परमेश्वरले हामी हरेकलाई चलाउनु भएको छ। हाम्रो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। इजरायलीको जीवनमा मात्रै होइन, इजरायलीहरूको अगुवाको जीवनमा मात्रै होइन, तपाईँ र मेरो जीवन।